यति बेला हामीसँग पछिल्लो विकसित घटनाक्रममा आधारित रहेर संवाद गर्नको लागि वरिष्ठ पत्रकार, प्रबुद्ध व्यक्तित्व, राजनीतिक विश्लेषक निमकान्त पाण्डे हुनुहुन्छ। पाण्डेज्यू नमस्ते, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
असार 17 गते दही चिउरा खाएसँगै काङ्ग्रेस र एमालेको गठबन्धन रातारात बन्ने सहमतिले नेपालको राजनीतिमा तरङ्ग आयो। तर आज 3-4 दिन बितिसक्दाखेरि नयाँ बन्ने गठबन्धन पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार ढालेर काङ्ग्रेस एमाले को गठबन्धन बन्ने नयाँ सरकारको भविष्यबारे फेरि अन्यलता सिर्जना आएको जस्तो पनि देखिन्छ। काङ्ग्रेसभित्रै पनि एकतर्फी पक्षहरू काङ्ग्रेस एमाले मिल्दाखेरि निरङ्कुशता हुन सक्छ, लोकतन्त्रै खतरामा पर्न सक्छ भन्ने कुराहरू एक एङ्गलबाट नेताहरूले बोल्न थालेका छन्, जस्तो शेखर कोइरालाले त्यो बोल्नु भएको छ। त्यसै गरी एमाले भित्र उपाध्यक्ष युवराज गेवाली हुन्छ, जसले काङ्ग्रेससँग सहकार्य गर्ने स्थिति कसरी आयो मै अचम्ममा परेको छु भन्ने हिसाबले उहाँले आश्चर्यता प्रकट गर्नुभएको छ। जुन ढङ्गले पार्टीमा छलफल नै नगरिकन केपी ओलीले रातारात शेरबहादुर देउवासँग सहमति गर्नुभयो, त्यसले गर्दा एमालेमा पनि व्यापक असन्तुष्टि बढेको जस्तो देखिन्छ। यो हिसाबले अर्को कुरा संविधानको हिसाबले पनि केपी ओली नेतृत्वको काङ्ग्रेस एमाले गठबन्धन बन्ने भन्ने कुरा छ, संविधानले पनि रोकेको जस्तो पनि देखिन्छ। यसलाई यही तीनवटा एङ्गलबाट हेर्दाखेरि अब बन्ने नयाँ गठबन्धनको भविष्य कस्तो देख्नु भएको छ पाण्डेजी तपाईँले?
नै भविष्य अब दुईटा ठुला पार्टीहरू मिलेर सरकार बनाउँछौँ भनेपछि सरकार त बनाउँछन् पक्कै पनि।
हो हो
अब पहिलो राजनीतिक शक्तिको नेतृत्वमा हुने अथवा दोस्रो राजनीतिक शक्तिको नेतृत्वमा हुने भन्ने मुख्य बुँदा हो अहिलेको बहस भनेको।
हो हो
बाहिरी वृत्तमा चाहिँ त्यो बहस चलिरहेछ।
हो
भले ती दुई पार्टीहरू बीचको सहमति अनुसार त दोस्रो राजनीतिक पार्टीले नेतृत्व लिने, तेस्रो यो पहिलो राजनीतिक पार्टीले चाहिँ चुनाव
समर्थन गर्ने ए
सम्पन्न गराउने गरिकन सरकारको नेतृत्व गर्ने भन्ने सहमति दुईटा पार्टीमा भएको छ।
हो
दुईटा पार्टीले दुई तिहाई नजिकको बहुमत पुर्याउँछौँ भन्ने उहाँहरूको गणितीय हिसाब पनि छ।
पुग्छ फेरि हो
उहाँहरूले अरू दुई चारवटा टुक्रे टाक्रे राजनीतिक पार्टीहरूको पनि समर्थन लिएर दुई तिहाई बहुमतमा जाने, संविधान संशोधन गर्ने र आफू अनुकूलको काम गर्ने भन्ने उहाँहरूको सोचाइ छ।
हो हो
प्रचारमा धेरै कुरा आइरहेछन्।
हो
प्रचारमा आइराखेका कुरा उहाँहरूको सहमति भयो भन्ने तरिकाले सार्वजनिक पनि भएको छैन।
हो हो
सहमति भएका बुँदाहरू जो सार्वजनिक भएका छन् त्यत्तिको आधारमा रहेर विश्लेषण गर्दाखेरि उहाँहरूको अहिलेको यो नयाँ समीकरण नितान्त आफूहरू विरुद्ध विगतकालमा गरेका अपराधजन्य गतिविधिहरू, भ्रष्टाचारका काण्डहरू उठ्दैछन्।
हो भ्रष्टाचारका काण्डहरू हो
गृहमन्त्री रवि लामिछानेले ती काण्डहरूलाई उठाउँदैछन् र प्रधानमन्त्री प्रचण्डले पनि ती काण्डहरूलाई उठाउन गृहमन्त्री रवि लामिछानेलाई अलिकति उक्साइरहेका छन् र धाप मारिरहेका छन्, साथ दिने तयारी गरिरहेका छन् भन्ने सन्देश गयो।
हो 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 हो
एकातिर नेपाली काङ्ग्रेसले केपी ओलीलाई नछोड है, ठोक यति बेला गिरिबन्धु टी स्टेट प्रकरणमा यो आइराखेको छ बाहिर।
ए
अहिले नेपाली काङ्ग्रेस वृत्तका शेरबहादुर देउवा नजिककै मान्छेबाट मैले पाएको जानकारी हो यो।
ए ए ए यो गठबन्धनको नयाँ गठबन्धनको बारे समीकरण बन्न थालेपछि पनि त्यो ढङ्गको कुराहरू आइरहेछ।
हो। अब केपी ओली र प्रचण्डको बीचमा तिक्तता बढाउनको निम्ति नेपाली काङ्ग्रेसको भित्रबाटै खेल खेलियो। पहिला गिरिबन्धु टी स्टेटमा कहिले हान्ने भनेर संसदमा पनि
ए महामन्त्री गगन थापा सधैँ बोल्नुभयो।
बोलेकै हुन्।
हो
संसदमा बोले, बाहिर बोले, नेपाली काङ्ग्रेसका नेताहरूले धेरै ठाउँ बोले गिरिबन्धु टी स्टेट कहिले हान्ने, कि साटासाट भयो सहकारी र गिरिबन्धु, यो खालका चर्चा भए।
हो हो
त गिरिबन्धु टी स्टेट उठ्छ भनेर स्वयं रवि लामिछानेले पनि बोल्नुभयो।
हो
रवि लामिछानेका तर्फबाट मन्त्री भएका विराज भक्तले पनि बोलेको सुनिएकै थियो।
हो
प्रचण्डले पनि ठाउँ कुठाउँमा ती शब्दहरू बोल्नुभयो। गिरिबन्धु लगायतका सबै कुराहरूमा अनुसन्धान हुन्छ भनेर भन्दै आउनुभयो।
हो
अब गिरिबन्धुमा जाँदा बित्तिकै झस्याङ्ग हुने एउटा त केपी ओली भइ नै हाल्नुभयो, अर्कोतिर नेपाली काङ्ग्रेसको नेतृत्व पङ्क्ति पनि गिरिबन्धुबाट आकर्षित हुन्छ, तानिन्छ, उहाँहरू पनि डराउने कुरा भयो।
हो हो
तर सबभन्दा सजिलो के भयो भने नेपाली काङ्ग्रेसको नेतृत्व पङ्क्तिलाई हेर है, तिमीलाई निशाना लगाउँदैछन्, गिरिबन्धु टी स्टेटको फाइल खोल्दैछन्।
ए ए भने तर्साए पहिला।
तर्साउने मात्रै होइन, तर्साउने भन्दा पनि विकल्प सोचौँ, हाम्रा विरुद्ध पनि
ए ए नक्कले भुटान शरणार्थीकरण फेरि आज देउबा जोडिने कुरा प्रश्न आयो होइन?
नक्कली भुटानी शरणार्थी प्रकरण मात्रै होइन, टिकापुर काण्डमा त सिआइबीले बयान लिने तयारी नै गरिसकेका थियो।
ए ए हो ए
आरजु देउवालाई सिआइबीले बयान लिने तयारी गरिसकेका थियो
त्यसपछि रातारात यो ढङ्गको समीकरण बन्यो, आत्तियो काङ्ग्रेस एमाले।
र गृहमन्त्रीले र प्रचण्डले दुवैजनाले बाध्यात्मक रूपमा गिरिबन्धु टी स्टेट प्रकरणको फाइल खोल्नुपर्ने अवस्था भइसकेको थियो।
ए हो हो
नेपाली काङ्ग्रेसबाट पनि दबाब थियो, सामाजिक सञ्जालबाट पनि दबाब थियो, एकीकृत समाजवादीबाट पनि दबाब थियो, किनभने एकीकृत समाजवादी पनि सरकारमा थियो।
हो हो
केपी ओलीभन्दा बढी विश्वसनीय पात्र भनेको माधव कुमार नेपाल, झलनाथ खनाल हुन्।
हो हो
एमालेलाई सिद्ध्याउनको निम्ति गिरिबन्धु टी स्टेट सबभन्दा राम्रो हतियार हो भन्ने कुरा माधव र झलनाथको बुझाइ पनि हो।
हो
त्यसकारण गिरिबन्धु टी स्टेट प्रकरण खुल्दैछ। नक्कली भुटानी शरणार्थी प्रकरणमा पनि नयाँ तरिकाले अनुसन्धान सुरु भइसक्यो। बेचन झा र प्रतीक थापाको गिरफ्तारीले त्यो सन्देश दिइसकेको छ।
हो हो
त्यसकारण अब विकल्प नसोच्ने हो भने तिमी पनि गयौ केपी, हामी पनि गयौँ केपी भनेर शेरबहादुर र आरजु देउवा केपी ओलीलाई तर्साउन फकाउन पुगेपछि केपी ओलीले कोल्टे फेरेका हुन् प्रचण्डबाट।
ए
यो प्रश्न आइसक्यो। केपी
केपी ओलीले कहीँ बैठकमा छलफल गरेनन् होइन?
के को छलफल गर्नु?
सुरुमा शङ्कर पोखरेल बाहेक कसैलाई जानकारी दिएनन्।
एकजना महासचिव शङ्कर पोखरेललाई बाहेक अरू कसैलाई जानकारी छैन।
कसैले जानकारी दिएन सुरुमा। त्यसपछि विष्णु पौडेलले थाहा पाएछन् उनलाई अर्थमन्त्री दिने सहमति भयो सँगै भन्ने कुरा।
अब आठजना जो मन्त्री रहेका व्यक्तिहरू हुन्, कमसेकम प्रचण्ड नेतृत्वको सरकारसँग सहकार्यमा गइरहेको रघुवीर महासेठको नेतृत्व मण्डली जो हो आठजनाको, यो नेतृत्व मण्डलीलाई कमसेकम बोलाएर सोध्नु पर्दैन।
हो हो भौतिक हो
प्रचण्ड नेतृत्वको सरकारमा तपाईँहरूले गरिरहेको काममा तपाईँहरू कतिको सन्तुष्ट हुनुहुन्छ सोध्नु पर्दैन थियो, सोधिएन।
ए हो। अनि
ती आठैजनामा होइन के बा संस्कार जो विकास भएको छ त्यो हैकम त चल्ने नै भयो,
एकौलो हैकम चलाए केपी ओलीले होइन? ए अँ बाले भनेपछि जे पनि होइन, छलफल सलफल केही गर्नु पर्दैन।
जे पनि भयो।
बा भनेपछि अन्तिम, उहाँ नै अन्तिम सर्वे सर्वा।
अब तपाईँ आफै विचार गर्नुहोस्, अब यी आठजनामा हाम्रो एमालेका अध्यक्ष कमरेड केपी ओलीले ठिक गर्नुभयो भन्ने पर्या होला र?
त्यही त।
हामीले त राम्रै काम गरेका थियौँ, पार्टीको अध्यक्षले लाए हराए बमोजिम नै गरेका थियौँ।
ए अँ त्यही त हो।
हामीले फेरि जे भनेका थियौँ प्रधानमन्त्री प्रचण्डले पनि मान्दै आएका थिए।
होइन, नेकपा एमाले युवा अध्यक्ष युवराज ज्ञवालीले पनि यो सरकारले अर्थतन्त्रमा पनि बिस्तारै सुधार ल्याएको स्वयं राष्ट्र ब्याङ्कको प्रतिवेदनले त्यो कुराहरू उल्लेख गरेको पनि कुराहरू छ।
हो हो
भ्रष्टाचार विरुद्ध पनि यो सरकार अगाडि बढिरहेको स्वयं एमाले भित्र त्यो ढङ्गले प्रशंसा भइराखेको छ।
हो
केपी ओली एकाएक निरङ्कुश शैलीमा कसरी सहमति गर्न पुगे भन्ने हिसाबले आश्चर्यता प्रकट गरिरहेका छन् स्वयं एमाले नेताहरूले।
हो हो। अहिलेको नेकपा एमाले भित्रको नेतृत्व मण्डलीमा सबैभन्दा सिद्धान्तनिष्ठ, सबैभन्दा इमान्दार, सबैभन्दा लगनशील र पञ्चायतकालमा प्रशस्त दुःख खेपेको मान्छे मध्येको नेतृत्व पङ्क्तिको मान्छे हो युवराज गेवाली भनेको।
हो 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 हो
त्यो युवराज गेवालीलाई समेत थाहा छैन, जबकि पार्टीको उपाध्यक्ष हो।
उपाध्यक्ष हुनु। अनि
त्यो पार्टीको उपाध्यक्षलाई समेत सुइँको नदिएर
अनि
कस्तो खालको कम्युनिस्ट पार्टी हो? कम्युनिस्ट पार्टीमा त जनवादी केन्द्रीयता हुन्छ भन्छ नि त। पार्टीभित्र छलफलै नगरेर यो अराजकतावादी शैलीमा, यो सामन्तवादी शैलीमा वर्गीय दृष्टिकोणमा पनि विश्लेषण गर्दाखेरि जुन शक्तिसँग राजनीतिक प्रतिस्पर्धा गर्नुपर्छ, नेपाली काङ्ग्रेससँग राजनीतिक प्रतिस्पर्धा गर्ने
हो हो भले केही एजेन्डा समान होला, केही मुद्दा विषय कार्यक्रम समान होला, तर यिनीहरू त सैद्धान्तिक हिसाबले त फरक फरक हुन् नि त होइन?
के एजेन्डा समान? के एजेन्डा समान? भ्रष्टाचार विरुद्धको एजेन्डा समान हो। शिक्षा क्षेत्रमा अलिकति यो माफियाकरणको अन्त्य गरौँ भन्ने कुरामा एजेन्डा मिलेको हो। अन्तर्राष्ट्रिय राजनीतिक विश्लेषणमा एजेन्डा मिलेको हो।
त्यही त
अथवा यो देशको विकास गर्ने सवालमा नेपाली काङ्ग्रेससँग एजेन्डा मिलेको हो।
होइन, केले नजिकै हो भन्ने नै प्रश्न भएन पाण्डेजी।
केमा मिल्यो? नेपाली काङ्ग्रेससँग नेकपा एमालेको एजेन्डा मिल्ने भनेको राष्ट्रघातजन्य क्रियाकलापमा, अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको स्वार्थमा घिसारिएर जाने सवालमा विगत कालबाट हामीले अध्ययन गर्ने न हो, विश्लेषण गर्ने न हो।
अनि होइन, यो सरकार विरुद्ध के कुरा मिलेन अथवा यो सरकारसँग के कुरा मिलेन भन्ने कुरा पनि आएन।
तपाईँको
काङ्ग्रेससँग के कारणले खास मिलेमत अथवा भनौँ न गठबन्धन बन्ने कुरा भयो भन्ने कुरा पनि प्रश्न त्यति राम्रोसँग चित्तबुद्ध आएन।
होइन, तपाईँले सुन्नु भएन, केपी ओलीले संसदको रोस्ट्रममा उभिएर यो सरकारले केही पनि राम्रो काम गरेन भनेर बोल्ने बेलामा उहाँले के विषयलाई उठाउनु भयो?
ए ए ए त्यो एसिड छ्याप्ने प्रकरण आयो। ए
एसिड छ्याप्नेलाई कस्तो कारबाही गर्ने भनेर म प्रधानमन्त्री भएको बेलामा मैले कानुन बनाएको थिएँ।
भन्नाले यो विषय चाहिँ राष्ट्र, राष्ट्रियता, अर्थतन्त्र भन्दा पनि ठुलो विषय जस्तो उहाँले स्याल हुइया मचाउने खालको हिसाबले अभिव्यक्ति दिनुभयो।
मैले भन्न खोजेँ केपी ओलीसँग केही विषय नै छैन।
ए त्यो ढङ्गले आयो।
प्रचण्ड नेतृत्वसँग सहकार्य तोड्नुको कारण के हो भनेर कसैले सोध्यो भने केपी ओलीसँग केही कारणै छैन।
ए त्यो हिसाबले यो एसिड प्रकरण ल्यायो।
कारण नभए हुनाले संसदको रोस्टरमा उभिएर त्यति लामो पट्यार लाग्दो भाषण गरेर एउटा एसिड प्रकरणलाई घुमाई फिराइकन यस्तो पनि हुन्छ उस्तो पनि हुन्छ भन्दै केपी ओलीले आफू राजनीतिक रूपमा कति
ए फेस सेभिङ गर्नको लागि जस्तो।
अकर्मण्य भइसकेको छु, कति पदलोलुप भइसकेको छु, कति असैद्धान्तिक पाटोबाट म राजनीतिक यात्रामा घिसारिएको छु भन्ने प्रश्न उहाँले दृष्टान्त दिनुभएको छ। त्यो दृष्टान्त पाइसकेपछि नेकपा एमाले भित्रको नेतृत्व पङ्क्तिमा केपी ओलीप्रति आक्रोश पैदा भएको छ।
हो हो
यो देखिएको कुरा हो, जगजाहेर कुरा हो। त केपी ओलीले पार्टीभित्र एउटा पूर्ण रूपमा सामन्तवादी संस्कार बीजारोपण गरिरहनु भएको छ। एकातिर त बा संस्कार प्रष्ट रूपमा सबैले देख्ने गरी यो देखिएको छ। अर्को कुरो बा संस्कारको विरोध गर्ने जति छन् अथवा केपी ओलीको कदमलाई प्रश्न उठाउने, असहमति व्यक्त गर्ने, फरक मत राख्न खोज्ने, त्यसलाई घोक्र्याएर बाहिर निकाल्ने जो प्रवृत्ति छ, त्यो प्रवृत्तिले गर्दाखेरि नेकपा एमाले भित्र राजतन्त्र कालको भन्दा पनि निरङ्कुश तन्त्र हाबी भइरहेको छ।
हो।
नेकपा एमाले कम्युनिस्ट पार्टी हो कि होइन, यो प्रश्न त्यो पार्टीभित्रका धेरै नेता कार्यकर्ता पङ्क्तिमा उठिरहेको छ।
अनि
यो प्रश्नको जवाब नेतृत्व पङ्क्तिले दिन आवश्यक ठान्दैन। प्रश्न छ, नेपाली काङ्ग्रेस यो देशलाई बर्बाद गर्ने राजनीतिक शक्ति हो। म धेरै पटक चर्चा गरिसकेँ, नेपाली काङ्ग्रेसकै कारणबाट देश औद्योगिक उत्पादनमा पछाडि पर्यो,
भ्रष्टाचार संस्थागत रूपमा मौलायो,
भ्रष्टाचार संस्थागत रूपमा मौलायो, बेरोजगारी सृजना भयो, बिचौलियाहरूको बिगबिगी हो, शिक्षा क्षेत्रमा माफियाकरण, स्वास्थ्य क्षेत्रमा माफियाकरण, रोजगारी क्षेत्रमा माफियाकरण, कृषि क्षेत्रमा माफियाकरण, देश माफियाकरणले र तपाईँको एनजिओकरणले बर्बाद भयो।
युवाहरू पलायन भयो।
एनजिओकरणको मालिक नेकपा एमाले, माफियाकरणको मालिक नेपाली काङ्ग्रेस पनि हो, नेकपा एमाले पनि हो।
अनि
यी दुईटा मिलेर गइरहेका छन्। अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको स्वार्थमा यी दुईटा मिलेकै छन्। दृष्टान्त लिँदै जानुहोस् न तपाईँ, महाकाली सन्धि लिनुहोस्, नागरिकता विधेयक लिनुहोस्, एमसिसी सम्झौता भन्नुहोस्, बीआरआईलाई असफल तुल्याउने गतिविधि भन्नुहोस्, कुन विषयलाई लिनुहुन्छ? पश्चिम सेतीको कुरा लिनुहोस्, अरुण तेस्रोको कुरा लिनुहोस्, अरुण चौथोको कुरा लिनुहोस्, हरेक क्षेत्रमा नेकपा एमाले र नेपाली काङ्ग्रेस मिल्या छन्। केमा त भनेपछि नेपाललाई बर्बाद गर्ने कुरामा, नेपाललाई बनाउने कुरामा, नेपाली जनताको जीवनस्तर माथि उठाउने कुरामा, नेपालको विकास अगाडि बढाउने कुरामा, नेपालमा उत्पादन बढाउने कुरामा, नेपालमा उद्योगहरू स्थापना गर्ने कुरामा, नेपालमा माफियाकरणको अन्त्य गर्ने कुरामा, नेपालमा हिंसा र हत्याको कमी गराउने कुरामा यी दुईटा पार्टीमा कहिले पनि मिलेन।
अरे
तत्कालको अवस्थामा 10 वर्षसम्म नेकपा माओवादीले युद्ध गर्यो, सशस्त्र युद्ध मार्फत आमूल परिवर्तन ल्याउने भनेर उसले 10 वर्षसम्म उथल पुथल गर्यो। त्यो सबैभन्दा मुख्य पात्रहरू को हुन् त? त्यो युद्धलाई जबरजस्ती हिंसात्मक बनाउने पात्रहरू यिनै दुईटा पार्टी त हुन्।
हो,
तत्कालीन अवस्थामा प्रधानमन्त्री शेरबहादुर देउवाको टेबलमा लगेर प्रचण्ड बाबुरामहरूले 40 बुँदे मागपत्र राखेका होइनन्।
त्यही त।
त्यो मागलाई सम्बोधन गर्ने प्रतिबद्धता देखाइदिएको भए हिंसात्मक युद्धले बाटो लिन्थ्यो।
प्रमुख प्रतिपक्षी दलको भूमिकाबाट नेकपा माओवादी, नेकपा एमाले त्यो बेलाको सरकारको नेतृत्व गरेको शेरबहादुर देउवालाई दबाब दिनु पर्दैन थियो। हिंसात्मक गतिविधिमा जान नदिउँ। फागुन 1 गतेदेखि 52 साल फागुन 1 गतेदेखि युद्ध सुरु भयो।
हो,
माओवादीले स्पष्ट सन्देश दियो प्रहरी चौकीमा आक्रमण गरेर, हाम्रो अब सुरु भयो, तिमीहरूले हाम्रो 40 सूत्रीय माग पुरा नगरेको हुनाले हामी अगाडि बढ्यौँ भन्ने सन्देश त दिएकै थियो। त्यो माओवादीले सन्देश त्यो दिइसकेपछि नेकपा एमाले सेन्ट्रल कमिटीको मिटिङ बसालेर के गर्यो? आतङ्कवादी जत्था भनेर उद्घोष गरिदियो। तत्कालीन अवस्थामा नेकपा माओवादी आतङ्कवादी जत्था थियो कि राजनीतिक शक्ति थियो? मार्क्सवाद, लेनिनवाद, माओवादमा आधारित उनीहरूले आफ्नो राजनीतिक दर्शन स्पष्ट रूपमा देखाएका थिए। कुनै राजनीतिक दर्शनमा प्रेरित भएर त्यो दर्शनलाई तपाईको मार्गदर्शक सिद्धान्त बनाएर हिँडिरहेको राजनीतिक पार्टीलाई आतङ्कवादी भन्न पाइन्छ? त्यो पनि एउटा त्यही कम्युनिस्ट आदर्शमा हिँडिरहेको पार्टीले त्यो गम्भीर गल्ती नेकपा एमाले त्यहीँनिरबाट गर्यो। त्यो उसको सबभन्दा ठुलो गल्ती थियो र सैद्धान्तिक टाटपल्टाइको एउटा उदाहरण थियो। त्यो ऐतिहासिक र सच्याउनै नसकिने गल्ती थियो।
ऐतिहासिक भुल थियो हैन?
त्यसलाई सच्याउनको निम्ति त नेकपा एमालेको नेतृत्व पङ्क्तिले शेरबहादुर देउवालाई सरकारको नेतृत्व गरिरहेको अवस्थामा त्यो बेला दबाब सिर्जना गर्नु पर्थ्यो। माओवादीले अगाडि राखेको 40 सूत्री मागपत्रलाई सम्बोधन गरौँ, यो हिंसात्मक गतिविधि अगाडि बढ्न नदिउँ।
हो, त्यति बेलै रोक्न सक्ने सम्भावना थियो, एमाले जिम्मेवार ढङ्गले प्रस्तुत हुन सक्थ्यो।
किनभने झापा आन्दोलनबाट विकसित भएको राजनीतिक नेतृत्व थियो त्यो पनि नेकपा एमाले।
हो, अनि
त्यो नेतृत्वले अर्को कुनै राजनीतिक शक्तिले हिंसात्मक गतिविधिबाट राजनीतिक उद्देश्य प्राप्ति गर्न अगाडि बढ्छ भने त्यसलाई आतङ्ककारी भन्न पाइन्छ? पाइँदैन थियो। यदि अरूलाई आतङ्ककारी भन्ने हो भने 28 सालमा झापा आन्दोलन गर्दाखेरि नेकपा माले के थियो त्यति बेला? कोअर्डिनेसन कमिटी के थियो त्यति बेला? यिनी केपी ओलीहरू के थिए त्यो बेला? आतङ्ककारी थिएनन्? यो प्रश्न आत्मसमीक्षा गरेर मात्र अगाडि बढाउनु पर्ने थियो। त्यो गरेनन्। त्यो नगर्नु भनेको त्यहीँबाट यिनीहरू नेपाली काङ्ग्रेसतर्फ लम्पसार बन्दै गए, नारिएर गए, नेपाली काङ्ग्रेससँग सहकार्य गरेर गए, देशलाई बर्बाद गराउने बाटोमा नेपाली काङ्ग्रेसको सहयात्री बने, जनताको जीवनस्तर माथि उठाउनै नपाउने गरिकन जनतालाई धराशायी बनाउने, जनतालाई गम्भीर दुर्घटनामा फसाउने, जनतालाई लुटाउने, लुट्ने, जनतालाई लुट्नेहरूलाई संरक्षण गर्ने गतिविधिमा यिनीहरूको गन्तव्य त्यहीँबाट सुरु भयो।
नारिएर गयो हैन?
52 साल फागुन 1 गते माओवादीले जो सुरु गर्यो हिंसात्मक युद्ध, त्यो हिंसात्मक युद्ध लगत्तै उनीहरूले गरेको निर्णयले उनीहरूलाई काङ्ग्रेसीकरण गरेको हो। नेकपा एमाले विशुद्ध रूपमा काङ्ग्रेसीकरण भएको।
सैद्धान्तिक रूपमा त्यति बेलादेखि नै स्खलित हुन थाल्यो एमाले है।
त्यसपछि आयो महाकाली सन्धि। तपाईँको 52 सालमा माओवादीले तपाईँको जनयुद्ध सुरु गरिसकेपछि गम्भीर राष्ट्रघात हुने खालको महाकाली सन्धि गर्नु पर्थ्यो यिनीहरूले।
अनि
नेपाली काङ्ग्रेसले त गर्यो गर्यो, नेपाली काङ्ग्रेस भारतीय स्वार्थमा थियो भन्ने कुरा टनकपुर सम्झौताले गरेकै थियो।
त्यही
टनकपुर सम्झौता राष्ट्रघाती हो भनेर मदन भण्डारी जो नेकपा एमालेका सिद्धान्तनिष्ठ नेता हुनुहुन्थ्यो, देशभक्त नेता हुनुहुन्थ्यो, उहाँले 8 घन्टासम्म संसद रोस्ट्रम गरेर त्यो टनकपुर सम्झौतालाई यो सन्धि हो, यसलाई 2/3 बहुमत बिना संसदले पास गरे बिना यसलाई सरकारले मनपरी गर्न पाउँदैन भनेर गिरिजाले सम्झौता गरेर आएको त्यसलाई अदालतको कोटरीमा पुर्याएर असफल पुर्याइदिनु भयो, असफल बनाइदिनु भयो त्यसलाई।
त
त्यो दृष्टान्त लिएर पनि नेकपा एमाले महाकाली सन्धिमा देशभक्ति अडान लिनु पर्दैन थियो। यिनै केपी ओली यिनकै अगुवाईमा
महाकाली सन्धि गर्न प्रमुख भूमिका खेले केपी ओलीले पनि त्यति बेला।
अझ तपाईँको अध्ययन कार्यदलै बन्यो। नेकपा एमाले अध्ययन कार्यदल नै बनायो, महाकाली सन्धि अध्ययन कार्यदल। त्यो अध्ययन कार्यदलको संयोजक केपी ओली भए।
वार्षिक अरबौँ आउँछ भन्ने हिसाबले चर्चा गरे।
केपी ओलीले 1 खर्ब 20 अर्ब नेपाललाई मुनाफा हुन्छ भनेर त्यो प्रतिवेदनमा लेखे मात्रै होइन, ठाउँ ठाउँमा भाषण पनि गर्न पुगे।
ए
पलायनको यात्रा कहाँबाट सुरु भयो?
खोइ त्यो पैसा खोइ त।
केपी ओलीको सैद्धान्तिक पलायनको यात्रा, राजनीतिक पलायनको यात्रा, राष्ट्रघाती गन्तव्यको यात्रा सुरु भयो। अब सैद्धान्तिक टाटपल्टाइ त 52 साल 1 गतेबाटै भयो। त्योभन्दा अगाडि तपाईँको मदन भण्डारीको हत्या भयो। मदन भण्डारीको हत्या किन भयो, कसरी भयो भन्ने छानबिन अध्ययन छानबिन कार्यदलको संयोजक पनि केपी ओली नै बनेका थिए।
अनि
केपी ओलीले के प्रतिवेदन पठाएका थिए? विचलन त्यहाँबाट पनि सुरु भयो। जीवित थियो त अमर लामा, मुख्य साक्षी।
हो।
अमर लामालाई कानुनको कठघरामा ल्याएर राम्रो तरिकाले बयान गराउन सके भएपछि सबै कुरो ओकल थियो त उसले। त्यसलाई किन बचाइयो त्यो बेला? किन त्यसलाई जेलमा पठाइयो? चितवनको जेलमा बसेर बुर्कुसी मारेर उफ्रिरहेको थियो। अझ त्यो बेला मलाई सम्झना छ, मैले मदन भण्डारीको हत्या बारेमा अमर लामालाई राम्रोसँग केरकार गर्ने हो भनेदेखि उसले प्रष्ट कुरा बोल्नेछ भनेर लेख लेखेको थिएँ मैले घटना र विचार साप्ताहिकमा।
ए
त्यो लेखको प्रतिवाद जेलबाट यस्तो नाङ्गो पाराले गर्यो त्यो अमर लामाले। तर नेकपा एमालेको नेतृत्व पङ्क्ति, खास गरेर केपी ओली भन्छु म, किनभने उनकै नेतृत्वमा अध्ययन कार्यदल बनेको थियो, उनी त्यहाँ पनि टाटपल्टिए, टाटपल्टिँदै आए।
ए
महाकाली सन्धिमा टाटपल्टिए। त्यसपछि 2/3 नजिकको बहुमतको सरकारको नेतृत्व गर्न पुगे
74 साल पछाडि।
74 सालपछि। 74 सालपछिका उनका गतिविधि हेर्नुहोस्, के के गरे उनले। ती सबै गतिविधिहरूबाट स्पष्ट हुन्छ यिनको पलायन यात्रा अझै जारी छ, अझै सकिएको छैन।
ए स्खलित हुने क्रम तीव्र गतिमा अगाडि बढेको छ है।
यिनले तीव्र छ। अहिलेको यो नेपाली काङ्ग्रेससँगको गर्दन जोडाई, यो गर्दन जोडाई गम्भीर शङ्काको घेरामा छ।
यो मिलन कस्तो मिलन हो यो? सैद्धान्तिक विचलनकै पराकाष्ठा हो यो।
प्रचण्डले नेपाली काङ्ग्रेससँगको सहयात्रा किन तोड्नुभयो पहिले? यो गम्भीर विश्लेषण केपी ओलीको लागि हो। केपी ओलीले गर्नुपर्ने थियो। नेपाली काङ्ग्रेससँग त सहयात्रा गरिरहनु भएको थियो त प्रचण्डले, किन तोड्नुभयो?
अब काङ्ग्रेसले फेरि हिन्दू राष्ट्रको कुरा, राजाको कुरा ल्याउला नि।
हो, त्यही कुरो म भन्दैछु तपाईँले, त्यही आउँदैछु म। प्रचण्डले नेपाली काङ्ग्रेससँगको सहयात्रा किन तोड्नुभयो?
हो,
एउटा त नेपाली काङ्ग्रेसको मिनी महाधिवेशन भएको थियो। त्यो मिनी महाधिवेशनमा जो महाधिवेशन समितिको बैठक भने कि सम्मेलन के भने उनीहरूले,
पदाधिकारीको बैठक, कार्य समितिको बैठक हो।
कार्य समितिको बैठक, त्यसको निष्कर्ष के आयो? तपाईँको धर्मनिरपेक्षतामा जानु गल्ती भयो। माओवादीले 10 वर्षसम्म गरेको सशस्त्र युद्धलाई टिआरसी विधेयक मार्फत टुङ्ग्याउनु पर्ने ठाउँमा तत्कालीन अवस्थामा रक्षा मन्त्रीको समेत जिम्मेवारी लिएका र नेपाली काङ्ग्रेसको तर्फबाट सरकारको नेतृत्व गरिरहेका पूर्णबहादुर खड्काले प्रतिवेदन पेश गर्नुभयो नेपाली काङ्ग्रेसको त्यो सम्मेलनमा। के लेख्नुभयो त्यहाँ? टिआरसी विधेयकप्रतिको दृष्टिकोण के थियो? माओवादी जनयुद्धप्रतिको दृष्टिकोण के थियो? त्यसले प्रष्ट सङ्केत गर्थ्यो नेपाली काङ्ग्रेसको गन्तव्य कता हुँदैछ।
यो कुरा खोइ कोही पिउले बुझ्यो
नेकपा एमालेका उपाध्यक्ष युवराज गेवालीले जो प्रश्न उठाउनु भएको छ नि, सही प्रश्न उठाउनु भएको छ उहाँले, एकदम सही प्रश्न उठाउनु भएको छ।
युवराज जायज प्रश्न उहाँले उठाउनु
अहिलेको अवस्थामा नेकपा एमालेभित्र गम्भीर रूपमा सैद्धान्तिक छलफल गर्ने बेला आएको छ। पलायनको यात्रा रोज्ने कि अलिकति सैद्धान्तिक निष्ठा, वैचारिक निष्ठालाई ध्यान दिएर राजनीतिक विश्लेषण गरेर तदनुकूल यात्रा तय गर्ने, त्यो सोच्ने बेला आएको छ। अहिले अझै टाइम छ, लगभग एक महिनाको टाइम छ उहाँहरू बिचमा। गम्भीर समीक्षा गर्नुपर्छ। केपी ओलीले नेकपा एमालेलाई सम्पूर्ण रूपमा काङ्ग्रेसीकरण गर्न पुग्नु भएको छ। अहिले काङ्ग्रेससँग सत्ता सहयात्रा गर्दै गर्दा प्रतिबद्धता उहाँहरू बिचमा सहमति बनेको छ, चुनावी सरकारको नेतृत्व नेपाली काङ्ग्रेसले गर्ने भनेर। चुनावी नेतृत्व नेपाली काङ्ग्रेसले गर्ने भनेको के हो? नेपाली काङ्ग्रेसलाई चुनावमा मनपरी गर्न दिने, सघाउने, नेपाली काङ्ग्रेसलाई 2/3 बहुमत पुर्याउन पठाउने, जबकि नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले भनिराख्नु भएको छ, सुनिराख्नु होला तपाईँले, उहाँले आगामी मिसन के 84सम्म, आगामी आम निर्वाचन 84सम्म नेपाली काङ्ग्रेसले 100 सिट त पुर्याउनै पर्छ, बहुमत पुर्याउने उहाँको हिम्मत छैन।
सघाउने। ए सही सही। ए
तर यो ढङ्गले केपी ओली जुन ढङ्गले अगाडि बढ्न खोज्नुभयो, नेकपा एमालेलाई जता घिसार्दै हुनुहुन्छ, यो घिसाराइले नेपाली काङ्ग्रेस 100 सिटमा मात्रै सीमित हुँदैन भन्ने कुरा बुझ्न जरुरी छ।
अझै माथि पुर्याउन सक्छ।
बहुमत पुर्याउँछ, पुर्याएरै छोड्छ उसले। नेपाली काङ्ग्रेसको बहुमत पुर्याउनको लागि नेकपा एमाले अहिले नेपाली काङ्ग्रेससँग सत्ता सहयात्रा गरे हो। गम्भीर समीक्षाको विषय छ। नेकपा एमालेका प्रिय कमरेडहरूले आफ्नो दिमागमा सबभन्दा हाम्रो गन्तव्य कता हो, जनताको बहुदलीय जनवाद भने के हो, प्रतिक्रियावादी शक्तिसँग साँठगाँठ गर्ने र अरू जनवादी शक्तिलाई निमित्यान्न पार्ने, त्यही हो जनताको बहुदलीय जनवादको सिद्धान्त, त्यही हो मदन भण्डारीले दिएको मार्गदर्शन। देश अस्थिरताको बाटोमा गइरहेको छ, अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको चलखेल भइरहेको छ।
जुन ढङ्गले पाण्डे
यो सबैको यी दुवै कुराको, देशमा विकसित दुवै कुराको विकृति सँगसँगै भ्रष्टाचार व्यापक छ। यी तीनवटा जो विसङ्गतिहरू छन् देशभित्र, यी तीनवटै शक्तिको संवाहक को हो? नेपाली काङ्ग्रेस हो कि होइन? अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूलाई बढीभन्दा बढी चलखेल गर्न अवसर दिने शक्ति नेपाली काङ्ग्रेस हो। भ्रष्टाचारको संवाहक नेपाली काङ्ग्रेस हो। हिंसा र हत्याको संवाहक नेपाली काङ्ग्रेस हो। देशलाई अहिलेको आर्थिक अराजकतामा डुबाउने के हो? नेपाली काङ्ग्रेसको राजनीतिक आदर्श नै हो। त्यही आदर्श हो जुन आदर्शले अहिले देशमा निजीकरणको नाममा माफियाकरणको विकास भएको छ। यो नेपाली काङ्ग्रेसको आदर्श हो। यो आदर्शलाई समाप्त गर्ने, नेपाली काङ्ग्रेसको आदर्शलाई समाप्त गराउनको निम्ति त नेकपा एमाले सबै कम्युनिस्ट घटकहरूलाई जोडेर आगामी 84 सालमा एक ठाम एक वामको कन्सेप्टबाट वामपन्थी शक्तिहरूको बहुमत बनाएर, वामपन्थी शक्तिहरूको 2/3 नजिकको बहुमत बनाएर देशमा समाजवादको जग बसाल्ने गरिकन अगाडि बढ्नुपर्ने हो। त्यो गन्तव्य हो त अहिले केपी ओलीको हो।
उपाध्यक्ष ज्ञवालीले यस्तै कुरा गर्नुभएको छ।
यही कुरो भन्दैछु।
यहाँनिर निमकान्तज्यू, जस्तो जुन ढङ्गको एमालेमा असन्तुष्टि देख्दा देख्दै पनि अस्ति 19 गते, असार 19 गते, आज 21 गते भयो, वर्तमान प्रचण्ड नेतृत्वको सरकारलाई चाहिँ समर्थन, सरकारलाई चाहिँ समर्थन फिर्ता लियो होइन, सरकारको समर्थन फिर्ता लिइसके पछाडि एक ढङ्गले अब त्यसपछि अब प्रचण्डले विश्वासको मत लिने प्रक्रिया पनि सुरु होला, त्यसको 30 दिनसम्म त कम्ती पनि यो सरकारले आयु लम्ब्याउला। तर जुन ढङ्गले काङ्ग्रेस एमाले बीच अब केपी ओली नेतृत्वमा पहिलो सरकारको नेतृत्व केपी ओलीले सुरुमा गर्ने, त्यसपछि चुनावी सरकारको नेतृत्व शेरबहादुर देउवाले गर्ने भन्दा भन्दै पनि संविधान त केपी ओलीलाई प्रधानमन्त्री बन्ने बाटो चाहिँ रोकेको जस्तो पनि देखिएको छ। तपाईँले समाचार पनि हेर्नुभएको छ, चन्द्रकान्त ज्ञवाली जो अधिवक्ता हुनुहुन्छ, यदि राष्ट्रपतिले धारा 76 को उपधारा 2 पछाडि 3 अन्तर्गत सरकार गठन गर्न आह्वान गर्नु भएन भने हामी सुप्रिम कोर्ट जान्छौँ अथवा सर्वोच्च अदालत जान्छौँ भनेको छ। यो हिसाबले केपी ओलीको प्रधानमन्त्री बन्ने चाहनालाई त कानुनले रोक्यो, संविधानले रोक्यो, अदालतले फैसला गर्ने अवस्था आउने भयो होइन? के भन्नुहुन्छ? जटिलता कहाँ उत्पन्न भयो?
हो, मैले पनि हेरेँ, अधिवक्ता चन्द्रकान्त ज्ञवालीले भन्नुभएको छ, वरिष्ठ अधिवक्ता विपिन अधिकारीले भन्नुभएको छ।
हो
अब धेरै अधिवक्ताहरूको, धेरै कानुन व्यवसायीहरूको आवाज त्यसतर्फ गइरहेको छ।
हो हो
त संविधानको धारा 76 प्रधानमन्त्री नियुक्ति सम्बन्धी व्यवस्था भएको छ। त्यो प्रधानमन्त्री नियुक्ति सम्बन्धी व्यवस्था भएको छ। अहिलेको प्रधानमन्त्री धारा 76 को उपधारा 2 अनुसार चलिरहनु भएको छ।
हो,
उहाँको उपधारा 2 क्रियान्वयन भइरहेको अवस्थामा उहाँले विश्वासको मत प्राप्त नगरेपछि के गर्ने भनेर संविधानमै व्यवस्था छ त।
धारा 3 आकर्षित हुन्छ, त्यसो भए उपधारा 3 आकर्षित हुन्छ।
धारा 3 आकर्षित हुन्छ। उपधारा 3 मा प्रवेश गर्दाखेरि केपी ओलीले प्रधानमन्त्री बन्ने ठाउँ रहन्छ।
हो, दोस्रो ठुलो दल हो उहाँ त,
संविधानको यो धारालाई नपल्टाएर यदि राष्ट्रपति रामचन्द्र पौडेलले मनपरी ढङ्गले फेरि धारा 2 उपधारा 2 अनुसार प्रधानमन्त्री सरकार गठनको आह्वान गर्नुभयो भने त्यो त धराशायी हुन्छ, त्यो त गैर कानुनी, असंवैधानिक।
सरकार गठनको आह्वान गर्नुभयो। हो, भन्नाले यो त अब न्यायालयले पो फैसला गर्नुपर्ने स्थिति आएन सरकार गठनको विषयमा।
निश्चित रूपमा अब एउटा बाटो छ उहाँहरूलाई, त्योभन्दा पहिले उहाँहरूले 2/3 बहुमत पुर्याएर संविधानलाई संशोधन गर्नुहोस्। पहिले प्रधानमन्त्री नियुक्ति प्रक्रिया जो छ त्यसैलाई पहिले सच्याउनु पर्यो।
ए अँ, त्यसैलाई सच्याउनु पर्यो। हो,
त्यो धारा 76 को उपधारा 2 र 3 लाई करेक्सन गर्नुहोस् पहिले।
मान्छे त प्रधानमन्त्री बन्ने केपी ओलीको चाहना त चाहनामै सीमित होला जस्तो पो देखियो त यो। अब प्रधानमन्त्री प्रचण्डले स्पष्ट रूपमा अस्ति पनि अब त्यो सत्तारूढ घटकको बैठक बस्यो, रास्वपा पनि सहभागी भएको थियो, रास्वपाका मन्त्रीहरूले पनि राजीनामा ठिक्क भएका थिए, तर म विश्वासको मत लिँदैछु, त्यति बेलासम्म मलाई साथ दिनुहोस् भनेपछि रास्वपाका मन्त्रीहरूले राजीनामा दिनु भएन।
हो,
सायद उहाँहरूले पनि विश्वासको मत अन्तिमसम्म सरकार कहिलेसम्म जान्छ, प्रधानमन्त्रीले कहिलेसम्म सरकारको नेतृत्व हुन् त्यति बेलासम्म साथ दिनुहुन्छ होला भन्ने अहिले बुझिएको छ। त्यो हिसाबले यदि प्रधानमन्त्रीले राजीनामा दिनुभयो भने चाहिँ केपी ओलीको बाटो खुल्यो, किनभने राजीनामा दिनुभयो भने त धारा संविधानको धारा 76 को उपधारा 2 अन्तर्गतै सरकार गठन भयो, होइन भने यो अदालतले निर्णय गर्ने कुरा आयो, होइन?
अदालतले निर्णय गर्ने कुरा आयो।
हो
त्योभन्दा पनि गम्भीर विषय के हो भने संविधानलाई समाप्त गर्ने कि संविधानलाई जीवन्त बनाउने, यो महत्त्वपूर्ण जिम्मेवारी अहिले कसको काँधमा छ? नेकपा एमालेको नेतृत्व पङ्क्तिको काँधमा छ। अब सबभन्दा पहिले नेकपा एमाले प्रचण्डसँगको सहयात्रा अथवा माओवादी केन्द्रसँगको सहयात्रामा विराम लगाउनु पर्ने कारण के? केपी ओलीलाई बचाउनको लागि, केपी ओलीको बाल संस्कारलाई निरन्तरता दिनको लागि, गिरिबन्धु टी स्टेट प्रकरणमा केपी ओलीले बदमासी गर्नुभएको हो कि होइन? यदि बदमासी गर्नुभएको हो भने उहाँलाई कानुनको कठघरामा उभ्याउन चाहने गृहमन्त्री रवि लामिछानेको जो कदम हो त्यो कदम गलत हो कि ठिक हो? यो नेकपा एमालेको नेतृत्व पङ्क्तिले गम्भीर रूपमा छलफल गर्नुपर्छ। यस्तो खालको अपराधजन्य काम प्रचण्डले गर्छन् भने प्रचण्डलाई पनि उभ्याउनुपर्छ, शेरबहादुरले गर्छन् भने शेरबहादुरलाई पनि उभ्याउनुपर्छ, रवि लामिछानेले गर्छन् भने रवि लामिछानेलाई पनि उभ्याउनुपर्छ। भनेपछि केपी ओलीलाई माफी किन दिने, मिनाहा किन गर्ने? यो गम्भीर त्रुटि केपी ओलीले गर्नुभयो, यो बीजारोपण केपी ओलीले गर्नुभएको छ, त्यसको दण्ड उहाँले भोग्नुपर्छ। अब यसलाई पनि अझ उछिनेर विधेयक पारित भएको छ संसदबाट।
हो,
त्यो विधेयक पारित गराउने सबैभन्दा ठुलो स्वार्थ नेकपा एमालेका अध्यक्ष केपी ओली र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको थियो। उहाँहरूको स्वार्थमा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पनि घिसारिनु, लतारिनुभयो।
लतारिनु भयो है
मात्र होइन, राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेन पनि
राजेन्द्र लिङ्गदेन, जो भ्रष्टाचार गर्नु भनेको आमाको रगत पिउनु हो
त्यसैमा लतारिनुभयो। राजा महेन्द्रले सुरु गरेको तपाईँको हदबन्दीभन्दा माथिको जग्गा कि त उद्योगमा लगाऊ कि त राज्यको कब्जामा ल्याऊ, यो राजा महेन्द्रको दृष्टिकोण यही हो।
हो हो
त्यो दृष्टिकोणका विपरीत केपी ओलीले सट्टा भर्नाबाट बेचबिखन गर्ने बाटो खोल्नु भएको थियो, हदबन्दीभन्दा माथिको जग्गा।
हो,
अहिले केपी ओली र शेरबहादुर देउवाको स्वार्थमा प्रचण्ड र रवि लामिछाने, राजेन्द्र लिङ्गदेनहरू पनि घिसारिँदा उनीहरूको स्वार्थमा नघिसारिनु पर्ने हो। उनीहरूको स्वार्थमा घिसारिँदा यो राजा महेन्द्रले चालेको जो कदम हो, देशलाई औद्योगिकरण गर्ने कदम र तमाम
सर्वसाधारणले पनि जग्गाको स्वामित्व पाउने अवस्था ल्याउनको लागि
जमिनदारहरूले लुकाएर राखेको जग्गा जमिन जो उद्योगको नाममा दर्ता गरिएका थिए, ती जग्गा जमिन सरकारको स्वामित्वमा आउँथ्यो, राज्यको स्वामित्वमा आउँथ्यो। राज्यको स्वामित्वमा आइसकेपछि त्यो जग्गामा जे पनि गर्न सकिन्थ्यो, भूमिहीन किसानहरूलाई वितरण गर्न सकिन्थ्यो अथवा ती जग्गा जमिनमा उद्योग स्थापना गर्न सकिन्थ्यो।
बरु राजा महेन्द्र क्रान्तिकारी देखिए, यिनीहरू त भूमाफिया तस्कर दलालहरूको पनि महादलाल अथवा महातस्कर जस्तो देखिए।
राज्य अब काङ्ग्रेस र एमालेका नेताहरूको स्वार्थमा यो काम गरेकै थियो सरकारले, यो गर्न नहुने काम गरेको थियो, ऐतिहासिक भुल थियो।
हो, ऐतिहासिक भुल थियो यो पनि,
प्रचण्डको जीवनमा यो सबभन्दा ठुलो भुल हो। फेरि रवि लामिछानेलाई पनि यो ठुलो दाग लाग्छ।
कहिले नमेटिने दाग जस्तै हो यो। हो हो,
अब सच्याउनुहोस्, अब सच्याउने गरिकन अगाडि बढ्नुपर्छ। किनभने यी सबै पङ्क्तिहरू तपाईहरुले जे काम गर्नुभयो यी कामहरूलाई गलत काम गरियो भनेर फेरि गल्तीलाई सच्याउन सकिन्छ।
हो,
अझै राष्ट्रिय सभामा सायद यो छलफलमा आइपुगेको छैन, यसमा यो राष्ट्रपतिबाट अनुमोदित पनि भइसकेको छैन।
एकचोटि गल्ती गरेकोलाई फेरि गल्ती गरिरहने छुट छैन।
सरकार परिवर्तन भयो भने निश्चित रूपमा नेपाली काङ्ग्रेस र नेकपा एमालेको स्वार्थ अनुसार यो विधेयक तयार भएको छ। राष्ट्रिय सभाबाट पनि पारित भयो भने यो राष्ट्रपति कहाँ पुग्छ र राष्ट्रपतिले नेपाली काङ्ग्रेसको स्वार्थ भएको कारणले गर्दा यसलाई अनुमोदन नगर्ने त कुरै भएन। यसलाई अनुमोदन गरिदिनुहुन्छ उहाँले, उहाँको टाउको दुखाइको विषय नै हो नि। नेपाली काङ्ग्रेसको बाटो त त्यही हो, किनभने ऊ समाजवादको बाटोमा जान चाहन्न।
यो हो,
भले बीपी कोइरालाको गन्तव्य त समाजवाद थियो, बीपी कोइरालाको विश्लेषणको समाजवाद नेपाली काङ्ग्रेसको गन्तव्य देखिँदैन अहिले।
उहाँले प्रजातान्त्रिक समाजवाद
तर नेकपा एमालेको गन्तव्य के हो? समाजवाद हो कि होइन?
हो,
अवश्य हो। यदि नेकपा एमालेको गन्तव्य समाजवाद हो भने, नेकपा माओवादी केन्द्रको गन्तव्य समाजवाद हो भने, राष्ट्रिय स्वतन्त्र पार्टीको गन्तव्य समाजवाद हो भने, राष्ट्रिय प्रजातन्त्र पार्टीको गन्तव्य महेन्द्रवाद हो भने समीक्षा गर्नुहोस्। त्रुटि भयो, यो त्रुटिलाई सच्याउनुहोस्। तपाईहरू सबै मिलेर सच्याउन चाहने हो भने यो सच्चिन्छ, यो गल्ती सच्चिन्छ। यो गल्ती सच्याउन सकिएन भने तपाईहरू नितान्त रूपमा तपाई देशलाई बर्बाद गर्ने, जनतालाई कग्गाल बनाउने त्यो गन्तव्यतर्फ गइरहनु भएको छ भन्ने कुरा जनताले बुझ्ने हो। तपाईहरूले चाहे अनुसारको परिणाम 84 सालमा आउने छैन, तपाईहरूलाई थप
क्षति हुने खालको।
क्षति हुने पक्कै पनि हो।
जस्तो अघि मैले नेकपा एमालेका उपाध्यक्ष युवराज ज्ञवालीको कुरा गरेँ, धेरै कुरा गरेँ। अब यता कङ्ग्रेसको कुरा गर्दाखेरि कङ्ग्रेसका नेता शेखर कोइराला पनि वर्तमान गठबन्धन जो नयाँ बन्दैछ, नयाँ समीकरण बनेको त्यो निरङ्कुशतातिर जान्छ भनिराख्दाखेरि यो कतै काङ्ग्रेस एमाले भित्र जुन ढङ्गको असन्तुष्टि देखिएको छ नि, त्यसले गर्दाखेरि नयाँ गठबन्धन बन्ने भनिएको जुन नयाँ समीकरण छ त्यो गर्भमै तुइने सम्भावना त छैन। निमकान्त पाण्डेज्यू के भन्नुहुन्छ? यो बन्दै नबन्ने स्थिति त आउँदैन, किनभने रात रहे अग्रात पलाउँछ भने जस्तै प्रधानमन्त्रीले पनि विश्वासको मत लिनुहुन्छ भन्नुभएको छ। अब त्यो एक महिनासम्म त राजनीतिक कोष नयाँ ढङ्गले अगाडि बढ्छ कि फेरि काङ्ग्रेस र माओवादी मिल्ने स्थिति आउन सक्छ, माओवादी र एमाले नै मिल्न सक्ने स्थिति
यो शेखर कोइरालाजीले म आउँछु, मैले बुझेँ तपाईँको कुरा। शेखर कोइरालाजी नेपाली काङ्ग्रेसकै जिम्मेवार नेता हुनुहुन्छ।
हो।
उहाँले काङ्ग्रेस र एमालेको संयुक्त सरकार बन्नु भनेको देशमा निरङ्कुशता हाबी हुने सम्भावनालाई उहाँले औँल्याउनु भयो।
प्रतिपक्षी विहीन जस्तो हुने भयो, कमजोर हुने भयो नि। हो
यो गम्भीर विषय हो, स्वाभाविक हो।
हो।
त यी दुईटा किन गठजोड भयो, यिनीहरूको समीकरण किन बन्यो भन्ने धरातलबाट विश्लेषण गर्नुपर्छ कि सबभन्दा पहिला। यो धरातल भनेको भ्रष्टाचार हो।
ए धरातल भनेको भ्रष्टाचार हो।
भ्रष्टाचारै हो।
ए
भ्रष्टाचार र भागबण्डामा यिनी दुईटा मिलेर अगाडि बढ्नको निम्ति यो समीकरण परिवर्तन गर्न खोजिएको हो भन्ने कुरा छर्लङ्ग छर्लङ्ग छ। किनभने गृहमन्त्री रवि लामिछानेले पनि भनिसकेका छन्, अलिकति भ्रष्टाचारका फाइल खोल्न सुरु गरेको थिएँ, सरकारै ढाल्ने गतिविधितर्फ गए
हेर्नुहोस् त, खोलेन खोलेन किन खोलेन भन्थ्यो, खोल्न खोज्दा यस्तो भयो भन्नु।
भनेर गृहमन्त्री रवि लामिछानेले खुलासा गरिसकेको अवस्था छ। त्यो मात्र होइन, तपाईको गृहमन्त्री रवि लामिछानेलाई पदच्युत गर्नको निम्ति नेपाली काङ्ग्रेसबाट भएको कसरत हेर्नुहोस् न पहिले, किन त्यत्रो त्यो कसरत गर्यो नेपाली काङ्ग्रेसले? त रवि लामिछानेले फाइल खोल्न नपाउन्, भ्रष्टाचारका फाइल रवि लामिछानेले खोल्ने अवसरै नपाउन्, उनलाई ढालेरै छोड्नुपर्छ भन्ने सङ्कल्पका साथ नेपाली काङ्ग्रेस लागेको थियो। तर त्यो गन्तव्यबाट उसले ढाल्न सकेन।
ए हो
सर्वोच्च अदालतमा गयो, सर्वोच्च अदालतमा पनि उनका विरुद्धको प्रमाण भएन।
हो। हिजो मात्रै अब दुईवटा न्यायाधीशको फैसला अथवा भनौँ न आदेश चाहिँ बाजियो सारङ्ग सुवेदीको।
दुईटै न्यायाधीश बाज्यो त दुईटै न्यायाधीशको निचोड हेर्नुहोस् त तपाईँ पहिले, निचोड के छ?
ए महाधिक पत्रलाई चाहिँ अस्वीकृत गर्ने अवस्था छैन भन्नुभयो उहाँहरूले। महान्यायाधिक पत्रको जुन छ त्यसलाई चाहिँ त्यो खारेज गर्नुपर्छ भन्नु पर्दैन भन्ने हिसाबले आयो क्या फैसला।
होइन, खारेज गर्नुपर्छ भन्ने बोल्नै सकेनन् दुईटै न्यायाधीश, दुवै न्यायाधीश।
ए हो हो ए हो,
अब रवि लामिछाने विरुद्ध उजुरी परेको छ पनि भन्न सकेनन् दुईटै न्यायाधीशले।
त्यो पनि भन्न सके। राजीनामा दिनुपर्छ कि पर्दैन भन्ने नैतिकता प्रश्न मात्रै आयो।
सुन्नुहोस् न, म भन्दैछु, रवि लामिछानेले रकम, सहकारीको रकम अपचलन गरेका छन् पनि बोल्न सकेनन्।
हो
उहाँहरू दुवैजनाको बोली एउटै छ, नैतिक कारणले बाटो खुला गरिदिनु पर्छ।
हो सारङ्गा सुवेदीको यो कुरा
के हो नैतिक कारण? के हो नैतिक कारण? नैतिकताको कारण के छ त्यहाँ? बाटो खुला के? गृहमन्त्री रवि लामिछाने विरुद्ध उजुरी कतै पर्या छैन कि त उजुरी पर्या छ? यो उजुरी पर्या हुनाले रवि लामिछानेमाथि नैतिकता आयो भनेर बोल्न सक्नु पर्थ्यो।
हो, नैतिकता राजनीति हो हो
त्यो बोल्न उहाँहरू दुवैजना सक्नु भएन।
हो
तैपनि अझ राय बाजेको छ, एकजनाले चाहिँ परमादेश जारी गरेर राजीनामा गर्नुपर्छ भनेर आउनुभयो।
हो सारङ्गा सुवेदीले त्यो भन्नु
नैतिक आधारमा छोड्न परमादेश जारी गरिन्छ भनेर भन्नुभयो। एकजनाले नैतिकता भनेको सामाजिक मूल्य र मान्यतामा आधारित विषय हो, आफ्नो विवेकको कुरा हो भनेर अर्को न्यायाधीशले बोल्नुभयो।
आफ्नो विवेकको कुरा हो भन्नु।
यसबाट प्रश्न हुन्छ नि त, रवि लामिछाने निष्कलङ्कित रहेछन्। उनी विरुद्धको जो दाबी हो, रिटको दाबी हो, त्यो ठहर भएन, भएन,
त्यो अपुग हुने देखियो, प्रश्न हुने भयो होइन। भन्नाले महान्यायाधीशको पत्र जुन ढङ्गले सफाइ दिने खालको पत्र आयो, त्यो पत्र पनि गलत हो, त्यसरी महान्यायाधीशले पत्र दिनै पाउँदैन भन्ने कुरा पनि न्यायाधीशले भन्न सक्नु भएन,
आएन, बोल्न सक्नु भएन उहाँहरू दुवैजना। यसबाट पुष्टि भइरहेको छ कि रवि लामिछानेलाई सर्वोच्च अदालतबाट हटाउन सकिन्छ कि भनेर प्रयास गरियो, त्यहाँबाट पनि सम्भव भएन।
कतैबाट पनि ढलाउन सकिएन।
अब रवि लामिछानेलाई धराशायी बनाउने, उसको पार्टीलाई नै टुक्रा टुक्रा पारिदिने, छिन्न भिन्न पारिदिने भनेर मुकुल ढकाललाई प्रयोग गरे।
ए मुकुल अस्त्र हो त्यो।
अस्त्र हो, बिल्कुल प्रश्न छ त तपाईँको।
अनि हेर्नुहोस्,
मुकुल ढकालको प्रतिवेदनमै दुराशय छ। त्यो प्रतिवेदन जो तयार गर्नुभयो मुकुल ढकालजीले, त्यो सुन्नुहोस् न, त्यो प्रतिवेदनमा पार्टीलाई बनाउने, पार्टीलाई अगाडि बढाउने केही छ दृष्टिकोण त्यहाँ भन्नुहोस् त।
ए प्रतिवेदनभित्रै खोट छ,
पार्टी सरकारमा जान हुँदैन थियो, एउटा कन्सेप्ट आम रूपमा जनताले बुझेको कुरा हो। संसदमा प्रतिनिधित्व गरिसकेपछि अवसर आउँछ भने सरकारमा जानु संसदीय हैसियत भएको पार्टीको एउटा कर्तव्य नै हो, जिम्मेवारी हो।
त्यसलाई अन्यथा लिन मिल्दैन।
त्यो अवसर प्राप्त हुन्छ भने त्यो अवसर छोड्न पनि हुँदैन। मुख्य कुरा के हो भने सरकारमा गइसकेपछि सरकारमा रहेका मन्त्रीहरूले जनपक्षीय काम गर्न सके कि सकेनन्, जनअपेक्षित काम गर्न सके कि सकेनन्, गर्न चाहँदा चाहँदै पनि रोकिएका रहेछन् भन्ने कुरा त देखियो। पछिल्लो पटकको जो घटनाक्रम छ त्यो घटनाक्रमले त पुष्टि गर्यो नि त। अब को गलत, को गलत, को गलत त?
कतिपयले चाहिँ रवि लामिछानेले अझै 30 दिन बाँकी छ कि खोइ गरे त भन्छ के, नैतिक रूपमा फेरि कमजोर।
अब रवि लामिछाने गलत कि मुकुल ढकाल गलत?
मुकुलको यहाँनिर जस्तो मुकुलले पछिल्लो समय फेरि बाहिर मिडियामा आएर सहकारी प्रकरणमा यद्यपि अदालतको हिजोको आदेश बुझ्ने हो भने रवि लामिछाने निर्दोषी छन् भन्ने हिसाबले आएका छन्। अब यसको अन्तिम फैसला भनेको पूर्ण बेन्चले हुन्छ, जहाँ 3 जना न्यायाधीश हुन्छ, 2 जना न्यायाधीशले जुनले एकमत दियो त्यसमा बहुमत पुगेर त्यो ढङ्गको फैसला आउनेछ। अझै हिजोको निर्णयलाई अन्तिम निर्णय भन्न सकिँदैन, रायबाजी हो, छुट्टा आदेश आयो भन्न सकिन्छ। र मुकुल ढकालको कुरा चाहिँ के छ भने पार्टीको महामन्त्री म, अनि त्यहाँ चाहिँ अनि पार्टी सभापति रवि लामिछाने हुनुहुन्छ। जस्तो गोर्खा मिडिया नेटवर्कमा पार्टीको एमडी जस्तो महामन्त्री जस्तो कि रवि लामिछाने हुन्छ, त्यहाँ चाहिँ अध्यक्ष मात्रै दोषी, यहाँ चाहिँ म महामन्त्री दोषी। घुमाउरो पारामा यो सहकारी ठग्यो प्रकरणमा पनि हाम्रो पार्टी सभापति रवि लामिछाने दोषी हुनुहुन्छ भन्ने आशयका साथ उहाँले बोल्नुभयो कि। र सँगसँगै गगनले सदाशयता देखाएका कारण काठमाडौँमा 10वटा निर्वाचन क्षेत्रमध्ये 5वटा निर्वाचन क्षेत्र रास्वपाले जित्यो र 2टा निर्वाचन क्षेत्र चाहिँ गगनकै सदाशयताले हामीले जित्यौँ भन्ने गगनप्रति पनि उहाँको आभार प्रकट जस्तो देखिन्थ्यो क्या। यो यसलाई कसरी हेर्नु भएको छ? काङ्ग्रेसकै घुसपैठ मुकुल हो भन्ने तरिकाले चर्चा हुन्छ।
होइन, पढेँ मैले त्यो मुकुलजी अब जिम्मेवार महामन्त्री जस्तो पदमा रहेको व्यक्तिले पार्टीमाथि जुन किसिमबाट हमला बोल्नु भएको छ,
सहकारी ठगीमा रवि लामिछाने दोषी छ भन्ने आशयका साथ बोल्नुभयो उहाँले।
त्यही त जुन किसिमबाट पार्टीमाथि, पार्टीको नेतृत्वमाथि जुन अराजक ढङ्गले उहाँले आफूलाई प्रस्तुत गर्नुभयो र पार्टीलाई क्षति पुर्याउने र पार्टीलाई एक किसिमबाट प्रतिरक्षात्मक बनाउने खालको गतिविधि उहाँले जो गर्नुभयो र पार्टीको बैठकमै मुखमा टेप लगाएर बस्ने सम्मको गतिविधि जो उहाँले गर्नुभयो, पार्टी पद्धतिलाई नै उल्लङ्घन गरेर उहाँले आफूले पेश गरेको प्रतिवेदनलाई अगावै सञ्चार माध्यमहरूमा छताछुल्ल बनाइदिनु भयो।
प्रतिवेदन सार्वजनिक गर्नुहोस् भन्दा पनि मान्नु भएन। हो,
यी सबै गतिविधिहरूले उहाँको नियत धेरै पहिलेदेखि ठिक थिएन भन्ने कुरो पुष्टि गरिरहेछ। हेर्नुहोस्, यो होइन,
उहाँ चाहिँ त्यसो भए कसैबाट पेनिट्रेसन भयो जस्तो देखियो,
पार्टीलाई राष्ट्रिय स्वतन्त्र पार्टीलाई समाप्त गर्नको निम्ति कुनै न कुनै शक्ति लागिरहेछ भन्ने कुरो होइन, पूर्वानुमान थियो त पहिलेदेखि।
घुसपेट जस्तो देखियो।
नेपाली काङ्ग्रेस त्यत्रो 2 महिनासम्म संसद अवरोध किन गर्यो?
हो,
राष्ट्रिय स्वतन्त्र पार्टीकै डरले होइन र
गगन थापाकै नेतृत्वमा जस्तो देखिने संसदमा अवरोध।
देखिएको
तर आज गगनप्रति नै कृतज्ञता व्यक्त गर्नुभयो मुकुलले, निर्वाचन जित्न पनि हाम्रो गगनले सहयोग गर्नुभयो।
हो, प्रष्ट देखिएको छ। अर्को कुरो के पनि हो भन्नुहुन्छ भने नेपालको राजनीतिक पार्टीहरूमा राष्ट्रिय स्वतन्त्र पार्टी मात्रै अछुतो रहन सक्दैन के? नेपाली काङ्ग्रेसलाई शेरबहादुरहरूले किन फुटाएका थिए? गिरिजा प्रसाद कोइरालाबाट चोइट्याएर अलग पार्टी बनाएका थिए नि त शेरबहादुर देउवाहरूले, किन गराएका थिए? फुटेकै त हो नेपाली काङ्ग्रेस पनि। नेकपा एमालेलाई किन फुटालिएको थियो? महाकाली सन्धि गर्नै नहुने सन्धि गरियो, त्यो सन्धि गर्न हुन्न भनेर सन्धिको विरुद्ध मत राख्ने शीर्ष 10 नेताहरूलाई, 10 जना हो कि अझ 14 जना हो, साधारण सदस्यता समेत नरहने गरी पार्टीबाट निष्कासन गरियो।
हो,
सीपी मैनाली, वामदेव गौतम जो पार्टीका स्तम्भै थिए नेकपा एमालेका, उनीहरूलाई पार्टीबाट किनाराकृत गरियो। किन गरियो होला?
पार्टीभित्र फरक मत राख्न सक्दै उनीहरूले त्यो ढङ्गको व्यवहार खेप्नु पर्यो।
माओवादी किता हेर्नुहोस् त, त्यत्रो जनयुद्ध हाँकेर 62-63को आन्दोलनपछि तपाईँको नम्बर 1 राजनीतिक शक्ति भएर उदाएको, त्यसपछिको निर्वाचनमा पनि पहिलो नम्बरमा स्थापित भएको राजनीतिक पार्टी,
काङ्ग्रेस एमाले भन्दा अग्लो धेरै सिट सङ्ख्या भयो जोड्दा पनि काङ्ग्रेस एमाले।
धेरै अग्लो र नेपालको राजनीतिमा उथल पुथल ल्याउन सफल भएको राजनीतिक पार्टी आज कहाँ पुगेको छ, कति धराशायी भएको छ।
हो
यसले पनि पुष्टि गरिरहेको छ कि राष्ट्रिय स्वतन्त्र पार्टीको जुन लोकप्रियता चुलिएको थियो नि, त्यो लोकप्रियता टिक्न सक्दैन, सहन सक्दैन अन्तर्राष्ट्रिय शक्ति केन्द्रले,
हो, यही देशभित्र पुरानो राजनीतिक शक्तिहरूको लागि पाच्य विषय भएन
अथवा देशभित्रकै पुराना राजनीतिक शक्तिहरूले अब हाम्रो विरासत समाप्त हुन लाग्यो।
होइन। कतिपयले यहाँ रास्वपाभित्र मुकुललाई चाहिँ गगनले पेनिट्रेसन गरे, घुसपैठ गराए भन्ने हिसाबले गगनको भाइको रूपमा मुकुल आए भन्ने तरिकाले पनि सामाजिक सञ्जाल टिप्पणी चर्चा प्रतिक्रिया देखिन्छ।
हो,
यसलाई कतिको तर्कसँग मान्न सकिन्छ पाण्डेजी?
आएको छ स्वाभाविक रूपमा। अब तर्ककै लागि मात्रै हामी तर्क गरेर के अर्थ छैन, तर्क तर्कै हो, तर्क तर्कै हो।
तर व्यवहारले त्यस्तै पुष्टि गर्छ होइन पाण्डेजी?
तर मुकुलजीको मैले के भन्छु, मैले पहिले पनि तपाईँसँग चर्चा गरेको छु, 38वटा जिल्लामा मुकुलजी घुमेर आएर त्यो प्रतिवेदन तयार गर्नुभयो भन्ने कुरा भयो।
हो
एक महिनामा 38वटा जिल्ला घुम्नुभयो भनेर भनिएको छ। मैले त्यो सुझाव दिएको छु राष्ट्रिय स्वतन्त्र पार्टीलाई। राष्ट्रिय स्वतन्त्र पार्टीले केन्द्रीय कमिटी बैठकमा गम्भीरतापूर्वक यो विषयलाई लिएर मुकुल ढकालको प्रतिवेदनलाई कसीमा राखेर जाँच्नको लागि 38वटा जिल्लाहरूमा जुन जुन जिल्लामा आधारित भएर उहाँले प्रतिवेदन तयार गर्नुभएको छ, ती जिल्लाहरूमा आमसभाको कार्यक्रम राखेर शक्ति प्रदर्शन गरेर देखाइदेऊ न, सिद्धियो नि त कुरा। मुकुलको जवाब त त्यही हुन्छ, ओठे जवाब भन्छ नि, ओठे जवाब, झटारो भन्छ त्यसलाई।
हो ए
मुकुलको मिसन त्यहीँनिर समाप्त हुन्छ।
ए
के हो मिसन मुकुलको? त्यो प्रतिवेदन तयार गर्दैखेरिबाट मुकुलको मिसन ठिक छैन। त्यो प्रतिवेदन सार्वजनिक गर्ने क्रममा मुकुलको मिसन दुराशयपूर्ण छ। त्यो प्रतिवेदनलाई सार्वजनिक गर्न लाइभ केन्द्रीय कमिटी बैठक राख्नुपर्छ भनेर जो आग्रहपूर्ण उहाँले दम्प देखाउनु भएको छ, त्यहाँ पनि पार्टीप्रतिको दुराशय उहाँको स्पष्ट हुन्छ।
ओहो
पार्टीको बैठकमा मुखमा टेप लगाएर उहाँ जो बस्नु भएको छ, पट्टी लगाएर बस्नु भएको छ, त्यसले पनि पार्टीलाई सिद्ध्याउन उहाँ कतैबाट प्रयोगमा आइरहनु भएको छ भन्ने कुरा पुष्टि हुन्छ। यी सबै गतिविधिहरूले हरेक गतिविधि मुकुल ढकालको ठिक छैन भन्ने कुरो जानकारी पाएरै पार्टीले पनि 7 दिनको लागि निलम्बन गरेको अवस्था छ।
निलम्बन गर्यो यहाँनिर जस्तो मुकुलले हजुर
सुन्नुहोस् न, निलम्बन गरिसकेपछि पार्टीले गम्भीरतापूर्वक यसलाई लिएर 38वटै जिल्लामा एकैपटक जान सकिन्थ्यो। 38 जना नेताहरू त होलान् नि ती जिल्लाहरूमा। हप्ता 10 दिनको टाइम लिएर त्यो हप्ता 10 दिनभित्रै एकैपटक प्रत्येक जिल्लामा आमसभाका कार्यक्रम राखेर जनताको अपार उपस्थिति गराएर देखाइदिएपछि त जनतामा उत्साह छ राष्ट्रिय स्वतन्त्र पार्टीप्रति भन्ने सन्देश जान्थ्यो।
उनको प्रतिबन्ध त्यही फेल खान्छ नि, होइन?
एउटा कुरा त्यो। अब यो च्याप्टर क्लोज भइसकेको छ, उहाँहरूले गर्ने नगर्ने उहाँहरूको कामको कुरा हो। अर्को पाटोबाट म के हेर्छु भनेदेखि अहिले रवि लामिछाने ढल्नै लागेको सरकारको पनि गृहमन्त्री हुनुहुन्छ।
हो
तर अब प्रधानमन्त्री पुष्पकमल दाहालले विश्वासको मत लिन्छु म भनेर संवैधानिक अधिकार प्रयोग गर्ने चाहना व्यक्त गरिसकेपछि एक महिनाको अवधि उहाँहरूले फेरि पाउनुभयो।
हो, कम्तीमा यो सरकार एक महिनासम्म लम्बियो।
एक महिनाको अवधिभित्र उहाँहरूले धेरै काम गर्न सक्नुहुन्छ।
हो,
प्रचण्डले 10 वर्षसम्म जनयुद्ध गरिएको हो, त्यो जनयुद्धको सपना के थियो? यही खालको भ्रष्टाचारयुक्त समाज कायम राखेर अगाडि बढ्ने भन्ने थियो कि भ्रष्टाचार मुक्त समाज बनाएर छोड्छु भन्ने थियो? जनयुद्धकालमा किन भाटे कारवाही गरिन्थ्यो? अहिले भाटे कारवाही गर्ने ठाउँमा तपाईँ हुनुहुन्छ, प्रधानमन्त्री नै तपाईँ हुनुहुन्छ, अझै छ तपाईँसँग अवसर, गर्नुहोस् भाटे कारवाही भइरहेका छन्।
तर यहाँनिर म निमकाण्डी एउटा महत्त्वपूर्ण विषय उठाइहाल्छु। अहिले नेकपा एमाले विज्ञप्ति नै जारी गरेर सरकारलाई दीर्घकालीन असर पुग्ने खालका, प्रभाव पार्ने खालका कार्यक्रमहरू कुनै पनि कार्यक्रम अगाडि नबढाउन सचेत गराएको छ। र अहिले एमालेकै केही नेताहरूको के छ भनाइ भने अब सरकारलाई सचिवहरूले टेर्न थालिसक्यो, अब यो सरकार काम चलाउ भइसक्यो, केयरटेकर भइसक्यो, यो सरकार बस्नु के अर्थ छ, एक महिना लम्ब्याइनको अर्थ के छ र भनेर हिसाबले नैतिकता हिसाबले पनि अलिकति कमजोर भयो होला नि।
हो, यही कुरा म
गृहमन्त्रीज्यूले भनेको अब सिआइबीले नै नटेर्ने स्थिति आउँछ होला। अब तपाईँले जसरी भ्रष्टाचार काण्ड खोल भन्नुभएको छ नि, त्यो ढङ्गले नैतिक रूपमा कमजोर भएन गृहमन्त्रीज्यू?
तपाईँलाई के भन्छु भन्नुहुन्छ भने सुन्नुहोस् न, म भन्छु तपाईँलाई, संविधानको धारा 76 को उपधारा 2 बमोजिम बनेको सरकार हो यो, संवैधानिक सरकार हो।
अनि
संवैधानिक सरकारसँग संवैधानिक अधिकार तबसम्म हुन्छ जबसम्म यो सरकार कायम रहन्छ, टिकिरहन्छ।
टिकिरहन्छ होइन? हो,
त टिकिरहँदाखेरि यो सरकारले आफ्नो संवैधानिक अधिकारलाई प्रयोग गर्न हिम्मत गर्नु पर्यो नि त, साहस देखाउनु पर्यो नि त। त्यो साहस देखाउने हो भने अनि बल्ल कर्मचारी तन्त्रले पनि टेर्ने कुरा हुन्छ, प्रहरी तन्त्रले, प्रहरीले पनि टेर्ने कुरा हुन्छ।
ए हो, सरकार आफैमा साहस हुनु पर्यो सुरुमा।
अब साहसै नदेखाउने हो भनेदेखि त अब राजा ज्ञानेन्द्रलाई अहिले कसले टेर्छ र त?
अनि
राजै त भन्छन् नि, भन्न त भनिरहेका छन्, राजा भनी राजै भन्छन्, राष्ट्रिय प्रजातन्त्र महाराजै भनिरहेछन्।
हो, पूर्व राजा भनौँ हामी, महाराज भन्छन्, हो, सरकार भन्छन्,
तर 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 उनी संविधानभन्दा बाहिर छन् अहिले।
हो
कानुन माने पनि अब कानुन मातहतमा छन् उनी, उनी कानुन कार्यान्वयन गर्ने ठाउँमा छैनन्, संविधान कार्यान्वयन गर्ने ठाउँमा छैनन्। तर प्रचण्ड र रवि लामिछाने अहिले पनि संविधान र कानुन कार्यान्वयन गर्ने ठाउँमा हुनुहुन्छ।
हो,
संविधान र कानुन बमोजिम दीर्घकालीन असर पर्ने काम नगर्नु भनेर नेकपा एमाले भनेको भए पनि, नेपाली काङ्ग्रेसले त्यही उर्दी जारी गरेको भए पनि संविधान र कानुन सम्मत ढङ्गले गर्ने कामलाई दीर्घकालीन असर पर्ने काम भनिँदैन।
ए त्यो त
भ्रष्टाचारीलाई कारबाही गर्नु दीर्घकालीन असर गर्ने काम हो र? होइन नि। भ्रष्टाचार विरुद्धका फाइल खोल्नु दीर्घकालीन प्रभाव पार्ने काम हो र? होइन नि त। विगतकालमा भएका भ्रष्टाचारजन्य गतिविधिहरूलाई निर्ममता साथ कारबाही गर्ने हिम्मत गर्ने हो भने 7 दिनभित्र अहिलेको कर्मचारी तन्त्र, पुलिस तन्त्र, सैनिक तन्त्र सबै कायापलट हुन्छन्। प्रचण्डको जय जयकार गर्छन् सबैले, रवि लामिछानेको जय जयकार गर्छन् सबैले।
ए अझै 29-30 दिन बाँकी छ होइन?
हिम्मत देखाउनु पर्यो, हिम्मत देखाउनु पर्यो।
भनेपछि जस्तो गृहमन्त्रीज्यूले
यदि यता सुन्नु, त्यति हिम्मत देखाउने हो भने यस्ता पाजी गणितीय हिसाबका 2/3 बहुमत रक्षानमा जान्छन्।
हो
जनताले 3 करोड नेपाली जनताले समर्थन गर्छन्, साथ दिन्छन्। किनभने आम नेपाली जनताको चाहना के छ?
हो,
भ्रष्टाचार मुक्त नेपाल, भ्रष्टाचार मुक्त नेपाली समाज। यी भ्रष्टाचारी राजनीतिक दलका नेताहरूलाई कानुनको कठघरामा उभ्याउने आम नेपाली जनताको चाहना छ।
रवि लामिछानेज्यूले भने जस्तै बजेट हुने बित्तिकै 25वटा भ्रष्टाचार काण्डहरू अनुसन्धान गर्नको लागि शक्तिशाली आयोग गठन गर्ने भने जस्तै आयोग गठनतिर भन्दा पनि त्यो 25वटा काण्ड के के उहाँले लिस्ट बनाउनु भएको छ त्यो यो 30 दिनभित्र खोलेर देखाउँदा हुन्छ है।
ठोक्ने हिजो बिहान मात्रै तपाईँको बागबजारको एउटा गेस्ट हाउसबाट नेकपा एमालेको केन्द्रीय सदस्य पक्राउ परेको छ, थाहा छ छैन तपाईँलाई?
हो, हजुर, नामै भनिदिनुहोस् त।
नेकपा एमालेको शिव बस्नेत भन्ने छन्, शिव बस्नेत पक्राउ परेका छन्।
हो,
उनी सरी है, उनी पक्राउ परे कि परेन थाहा छैन, उनको सम्पर्क कार्यालय सिल भएको छ, त्यहाँ 10वटा बाकस बरामद गरिएका छन्।
ए के को बाकस?
ती बाकसमा सुन राखिएको छ भन्ने सूचना प्रहरीले पायो।
ए ए ए
हिजो बिहान 8 बजे त्यहाँ सिल गरियो र त्यो बरामद गरियो।
अँ
बागबजारको त्यो गेस्ट हाउसको नाम मैले बिर्सेँ अहिले।
हो
त्यस्तै गरेर नेकपा एमालेका अर्का त्यो केन्द्रीय तहका नेता अस्ति पक्राउ परेका छन् महाराजगञ्जमा, महाराजगञ्ज प्रहरी वृत्तमा अहिले पनि राखिएका छन्।
हो
केबी उप्रेती सहकारी ठगी प्रकरणका जीबी राई जत्तिकै डरलाग्दो एउटा पात्र चाहिँ उनी देखा परेका छन्।
हो
उनी त अझ को भन्नुहोस् न, नेकपा एमालेको सहकारी विभागको केन्द्रीय सचिव,
हो ए अँ अँ हो हो
पार्टीको सहकारी विभागको केन्द्रीय सचिव।
सहकारी ठगहरू भटाभट पक्राउ पर्न थाले होइन अहिले है।
अनि तपाईँको हिजोको इच्छाराज तामाङ, उनी अहिले जेलमा छन्।
हो,
उनी को थिए? नेकपा एमालेका सांसदै थिए नि त उनी।
तर पशुपति सहकारी सञ्चालक डिबी लामा विरुद्ध त मुद्दा नचलाउने भन्ने विषयमा सिबी लामा हो,
डिबी लामा होइन, डिबी लामा होइन, सिबी लामा हो। अब सिबी लामाको बारेमा मैले अब गहिराइमा बुझेको छैन, सुने मैले
उनी विरुद्ध चाहिँ अहिले मुद्दा नचलाउने भन्ने कुरा छ। ज्ञानबहादुर शाहीले वाह रवि लामिछानेज्यू भन्दै सटाएर हान्दै सेयर गर्नुभएको थियो।
समाचार पढेँ मैले। अब कुरो के हो त्यो मैले बुझेको छैन। अब सिबी लामाको जो उसलाई गिरफ्तार गर्ने बेलामा जुन गतिविधि सुनिएको थियो त्यो नबुझेको कुरामा बोलिहाल्न भएन।
हो
तर उनी नेपाली काङ्ग्रेससँग निकट पात्र हुन्, नेपाली काङ्ग्रेसका तर्फबाट उम्मेदवार पनि भएका हुन्।
हो मानिन्छन्। हो हो।
रवि लामिछानेले उनीप्रति निगाह राख्नुपर्ने कुनै आवश्यकता छैन।
यहाँनिर अब अन्त्यमा आइसक्यो पाण्डे, जस्तो पार्टीभित्र आन्तरिक लोकतन्त्र छैन, यो पार्टी चाहिँ रवि लामिछानेको पार्टी होइन, राष्ट्रिय स्वतन्त्र पार्टी बनाउनुपर्छ भनेर जसरी मुकुल ढकालले आवाज उठाइराख्दा पनि मुकुलजीले अस्ति रास्वपा केन्द्रीय समिति बैठक लाइभ गर्नुपर्छ भन्ने कुरा उहाँले राख्नु भएको थियो। भले रास्वपाभित्र केन्द्रीय सदस्य सबैले सर्वसम्मत रूपमा त्यो उहाँको प्रस्तावलाई अस्वीकार गर्यो। यदि रवि लामिछानेले चाहेको भए त त्यो लाइभ नगर्ने भनेर उहाँले पहिले भन्न सक्नुहुन्थ्यो। आन्तरिक लोकतन्त्र रवि लामिछाने त्यहाँ देखाउनु भयो होइन। तर अहिले जसरी बाहिर अर्को ढङ्गले एङ्गलबाट कुराकानी गर्दा चाहिँ हेर्नुहोस् त, फरक मत राख्ने बित्तिकै कस्तो निर्मम भयो रवि लामिछाने, निरङ्कुश भयो रवि लामिछाने, निलम्बन गरिदिए भनेर भनेकै बाहिर त्यो ढङ्गले पनि चर्चा भएको छ।
होइन, रवि लामिछानेले गरेको होइन नि त, बुझ्नु पर्यो नि त त्यो त।
यसलाई कसरी हेर्नुहुन्छ? पार्टीले गरे यो पनि होइन निलम्बन।
पार्टीले प्रतिवेदनलाई लाइभ गर्ने कि नगर्ने, बैठक लाइभ गर्ने कि नगर्ने भन्ने कुरा पार्टीले निर्णय गर्नुपर्ने कुरा थियो। त्यो सबै विधिसम्मत ढङ्गले गएका छन्। त्यो रवि लामिछाने निरङ्कुश ढङ्गले गए यताउता, यो मुकुल ढकालजीले योजनाबद्ध ढङ्गले, मैले अघि भनिसकेँ, धेरै चर्चा नगरौँ।
होइन, रवि लामिछानेले चाहेको भए त अझै 7 दिन होइन सदाको लागि निलम्बन गरिदिन सक्थे, पार्टीबाटै हटाउन पनि सक्थे, 7 दिन मात्रै अझै सच्चिने अवसर हो नि त त्यो त होइन।
हो गर्नु 7 दिनको हो त, 7 दिनको लागि मात्र निलम्बन गर्नु भनेको तपाईँको यो 7 दिनको अवधि चाहिँ सच्चिने अवधि हो।
हो, आत्मालोचना गर्ने समय हो।
सुधार्नुहोस् आफूलाई, होइन आफूले गरेका गलत क्रियाकलापहरूलाई सच्याउनुहोस्, त्यति हो मुख्य कुरो।
हो हो,
मुख्य कुरो त्यो प्रतिवेदन, त्यो प्रतिवेदन लेखियो, पार्टीको सम्पत्तिको रूपमा आयो, पार्टीलाई सचेत बनाउनको लागि लेखिएको थियो भने, पार्टीको हितमा यदि लेखिएको थियो भने पार्टीभित्र छलफल गरेर त्यसलाई गम्भीर बहस गराउने, बहस चलाउने, त्यो प्रतिवेदनलाई स्वीकार गर्न लगाउने, अनि पार्टीको सम्पत्तिको रूपमा गराएर त्यसलाई चाहिँ लौ यो 38वटा जिल्लाहरूमा हाम्रो सिचुएसन बिग्रिया छ, त्यो 38वटा जिल्लाहरूमा सिचुएसन सुधार्नको निम्ति अगाडि बढौँ।
गल्ती रियलाइज गर्नुहोस् भन्ने। हो,
भर्खर पार्टी स्थापना भएको 2 वर्ष भएको छ, अनि देशव्यापी रूपमा 77 जिल्लामा पार्टीको चाहिँ जग बलियो हुनुपर्छ भन्ने सोचका आधारमा प्रतिवेदन बनाएर हुन्छ? हुँदैन नि। तनहुँमा बलियो थियो र पार्टी, चितवनमा बलियो थियो र पार्टी, काठमाडौँमा बलियो थियो र पार्टी किन जित्यो त चुनाव?
त्यही त।
लोकप्रियता चुलिएको थियो, पार्टीको त संरचनै थिएन नि बाबा।
हो हो, त्यही त।
पार्टीको संरचना नभएको अवस्थामा म राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यकर्ता हो र? होइन नि।
होइन, जस्तो उहाँ आफै विधान बनाउने, घोषणा बनाउने, अनि कसलाई सोध्ने?
सुन्नुहोस् न, म आउँदैछु, म राष्ट्रिय स्वतन्त्र पार्टीको नेता कार्यकर्ता त केही होइन नि, तर पनि म राष्ट्रिय स्वतन्त्र पार्टीको शुभेच्छुक किन भइरहेको छु त?
हो, त्यही।
किनभने नेपाली जनताले आशा गरेका छन्।
हो,
आशा गर्ने राजनीतिक शक्ति नेपाली जनताका अगाडि भएन। नेकपा माओवादी केन्द्रसँग लामो आशा गरे, विगतकालमा नेकपा एमालेसँग पनि आशा गरेका हुन्, नेकपा मालेसँग पनि आशा गरेका हुन्, नेपाली काङ्ग्रेससँग पनि आशा गरेका हुन् नेपाली जनताले। मैले पनि आशा गरेको थिएँ यी सबैसँग। तर कसैले पनि कुनै पनि राजनीतिक पार्टीले जनताको आशालाई कार्यान्वयन गर्ने, जनताको चाहनालाई तदारुकता त देखाएको देखिएन नि। सबैले निराशा बाँडिदिनु भयो।
त्यही भएर त राष्ट्रप्रति आशा जाग्यो जनताको।
हो, त्यसै कारण राष्ट्रिय स्वतन्त्र पार्टी जन्मिने अवसर पाएको हो। यदि यिनी पुराना राजनीतिक दलका नेताहरूले राम्रो काम गरिदिएको भए जनता त यिनैलाई स्याबासी गरिराख्थे त।
हो।
राष्ट्रिय स्वतन्त्र पार्टी किन जन्मिन पाउँथ्यो? मुकुल ढकालले यो कुरो त बुझ्नुपर्छ नि कम्ती।
अन्त्यमा एउटा मात्रै प्रश्न म संक्षिप्त जवाब चाहन्छु। जुन ढङ्गले राजनीतिक गन्जागोल देखिएको छ, आगामी दिन नेपालको राजनीति कसरी अगाडि बढ्ला, सर्टकटमा यहाँको जवाब चाहन्छु।
सबैभन्दा महत्त्वपूर्ण जिम्मेवारी अहिले नेकपा एमालेको काँधमा आइपुगेको छ। नेकपा एमालेका नेताहरू गम्भीर बन्नुहोस्। प्रचण्ड नेतृत्वको सरकारबाट के गल्ती कमजोरी भएको थियो
त्यसो गम्भीर समीक्षा गर्नु पर्यो।
गम्भीर समीक्षा गर्नुहोस् तपाईँहरूले। कतै राष्ट्रघाती काम गरेको थियो, कतै गम्भीर भ्रष्टाचार गरेको थियो, अथवा कतै जनतामाथि घात हुने कुनै काम गरेको थियो, के गरेको थियो गल्ती काम? कि त त्यो गल्ती काम यो यो गरेको थियो भनेर फेरिस्त देखाउनु पर्यो, होइन भने समीक्षा गर्नुहोस् तपाईँहरूले, गम्भीर समीक्षा गर्नुहोस्। 8 जना मन्त्री त नेकपा एमालेकै तर्फबाट हुनुहुन्थ्यो यो सरकारमा। ती मन्त्रीहरूले के नराम्रो काम गर्नुभएको थियो? यदि उहाँहरूले राम्रै काम गरिरहनु भएको थियो भने उहाँहरूलाई किन हटाइयो, किन फिर्ता हुन बाध्य गराइएको छ? नेकपा एमाले अहिले नेपाली काङ्ग्रेसलाई सत्तामा पुर्याउने कि वामपन्थीहरूकै बाहुल्यता रहेको सरकारलाई निरन्तरता दिने?
भन्नाले अबको राजनीतिक कोर्स भनेको एमालेको खल्तीमा पकेटमा छ।
एमालेको काँधमा छ।
हो।
कता जाने, समाप्त हुने कि सच्चिएर अगाडि बढ्ने? नेकपा एमालेको नेतृत्व पंक्तिले अझै पनि बुद्धि पुर्याएर काम गरेन भने मिसन 84 सत्ता गठबन्धनभित्रको नेपाली काङ्ग्रेस एक नम्बर पार्टी, नेकपा एमाले त कहाँ पुग्ने हो, कहाँ पुग्ने हो, त्यो गणना अहिले गर्न सकिँदैन। आम नेपाली जनतामा अहिले देशव्यापी रूपमा नेकपा एमालेको नेतृत्व पंक्तिप्रति तीव्र वितृष्णा पैदा भइरहेको छ, तीव्र आक्रोश पैदा भइरहेको छ।
बेलेवास।
यो आक्रोश र यो वितृष्णाको निशाना नेकपा एमाले नै बन्नेछ आगामी निर्वाचनमा पनि।
हस्, यो महत्त्वपूर्ण संवाद र समयका लागि निमकान्त पाण्डेजी यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद तपाईँलाई पनि।